गुड मर्निङ। आज चाहिँ हामी धरानबाट पोखरा सम्मको यात्रा गर्दैछौँ। यता पछाडि हुनुहुन्छ बाबा, दिदी, वर्षा अनि हाम्रो गुरु, हाम्रो चाहिँ ज्वाइँ हुनुहुन्छ। हामी चाहिँ चतराको पुल आइपुग्यौँ, कोशी पुल। जय सप्तकोशी माता की रक्षा गरिदिनुहोस्, हाम्रो यात्रालाई सफल बनाइदिनुहोस्। गाईघाट बजार आइपुग्यौँ हामी। यहाँ पनि नेपाली झन्डालाई मजाले राख्नु भएको छ। तर आज दिन धुम्म भएर नि भिडियो पनि अँध्यारो अँध्यारो पो आयो त हौ। पानी पर्ला जस्तै भइरहेछ, बादल लागिरहेछ कालो। अनि यहाँ त कति सटरहरू त खोलेकै छैन त हौ। ढिलै उठ्दो रहेछ क्या हौ यो बजारको मान्छेहरू पनि। गाईघाट बजार, गाईको प्रतिमा, आमा र बच्चाको रहेछ नि फोटो। यस्तो तर क्लियर नआएको मेरो आज दिन धुम्म भएर। ठुलै छ है यो गाईघाट बजार पनि।
ठुलै छ नि।
ठुलै छ। हामी कटेरी बजार आइपुग्यौँ। अब यो कटेरीबाट चाहिँ यता ओह्रालो लाग्नु पर्यो है हामी। उता सिधै तेर्सो चाहिँ हलेसीहरू जान्छ है। ल अब यहाँ कटेरी बजारमा मेडिकल चाहिँ कता छ हेरेर यसलाई एउटा बमिट गर्नेलाई दबाई किनिदिनु पर्ने छ। अब हामी यता तलबाट जानुपर्छ। उँभो चाहिँ खोटाङहरू जाने हो। अब हामी सिन्धुली बजारसम्म है, सिन्धुली बजारदेखि चाहिँ छुट्टिन्छौँ नि त। यता सार्वजनिक टोइलेटहरू पनि छैन क्या हो?
हेर्नु पर्ने पो भएछ।
यहाँ कटेरी बजारको यो कटेरीमा पनि यो हाइवे पनि दामी छ है। ठुलो क्या, फराकिलो। यो तल हाम्रो तरराहरूकोतिर इटहरीको, तर अलिक तररा यो इटहरीको भन्दा अलिक सानो है ज्वाइँ यो। अलिक सानो छ। यता फुटबल ग्राउन्ड। बाटो चाहिँ पनि अन्त राम्रो छ, सफा छ। लुम्बी सिन्धुलीसम्म पुग्नुपर्छ हामी, सिन्धुली बजारसम्म। बाटो त अब सबै राम्रै छ यता त। हामीलाई त्यो चितवन पुगेपछि चाहिँ त्यो अलिकति त्यो त्रिशुलीको नदी त्यो माथिको बाटोमा चाहिँ अलिकति डर हो। चाहिँ यहाँ दुधौली यो पेट्रोल पम्पमा आएर एकछिन बिसायौँ अनि यहाँ टोइलेटहरू गयौँ। अब यहाँ चिया खाजा खाइवरी अनि फेरि बाटो लाग्नेछौँ। अब ऊ त्यहाँ हामी चेकिङ हुन्छ यहाँ सिन्धुलीको बाटै आएका छौँ। जान चाहिँ हामी पोखरा गएको। हामी अब यहाँ सिन्धुली बजारबाट छुट्छौँ अनि हेटौँडा हुँदै चितवन हुँदै पोखरा पुऱ्याउनुहुन्छ आज हाम्रो ज्वाइँले हामीलाई। अब यहाँ चेकिङ गर्छ।
सिन्धुली बजार प्रवेश भने म त यताबाट पो झार्नुहुन्छ होला भनेको त।
त्यो त अब अलि अप्ठ्यारो छ बाटो, बिग्रेछ कि खाल्टाङ परेको र
ए हो, ए म चाहिँ तपाईँले यताबाट झार्ने रहेछ भनेर सम्झिरहेको थिएँ क्या।
जान चाहिँ खोजेको, तर बाटो बिग्रेछ त पुरै खाल्टाङ र पल्टिन्छ।
ए
दाजु हाम्रो
अब यहाँदेखि उकालो गयो भने काठमाडौँ, हामी चाहिँ यसरी काठमाडौँ यता उकालो हो, हामी यसरी अब ओह्रालो झऱ्यौँ, सिन्धुली
काठमाडौँ सिधै जान्छ।
बस पार्कबाट
बस पार्कपट्टि झऱ्यौँ हामी चाहिँ। आज हामी सिन्धुलीको बस पार्क हुँदै हेटौडा निस्किने हो। नयाँ बाटो ज्वाइँले लाँदै हुनुहुन्छ, हामी चाहिँ फर्स्ट टाइम हिँड्दैछौँ यो बाटो। खाजा नास्ता, ए भित्रभित्र यो ग्राउन्ड रहेछ, फुटबल खेल्ने ठाउँ। यो सिन्धुली मेन तल बस पार्क हो नि।
मदन भण्डारी कुमारले हेटौडा 120 किलोमिटर। यो बस पार्क हो। अब हामी लाग्यौँ
यो बस पार्क। अब हामी लाग्यौँ लुवाङ पुल अरे, लुवाङ च्याप्दै हिँडेको छौँ त्यही लुवाङ पुलबाट। ए अहिले त कोरियन र जापानिज भाषा पनि बजारको त है फेसनै ठाउँै पछि छ।
फेसनै भयो।
पार्लर अनि यो भाषा कुनै कुनै त साह्रै धेरै छ, तर कोरियन भाषाले चाहिँ अहिले साह्रै धेरै एकदम ठाउँ ठाउँमा।
यो टनल हो यहाँ।
यो चाहिँ सिन्धुलीको टनेल सुरुङ मार्ग, अनि त्यहाँभित्रबाट चाहिँ गाडी छिराएर भित्रभित्रै।
सुरुङ मार्ग यहाँबाट। यहाँबाट भित्रभित्र सिधै, भित्रभित्रै माथि सिधै खुर्कोटदेखि अलिकति अगाडि निस्किन्छ।
ए
यो टनल हो यहाँ।
निकै त्यसो भए त त्यो सुरुङ त निकै भित्रभित्र निकै
भित्रभित्रै नै पहाडको भित्रभित्रै भित्रभित्रै भित्र टनल हो क्या, टनल कम्प्लिट भइसक्यो।
भित्रभित्र त त्यो बिजुली बत्तीहरू लगाउँछ होला नि सबै।
अब सबै लाइन हुन्छ, पुरै लाइन हुन्छ।
अन्त फेरि अँध्यारैमा त। ए अब सुरुवात भएपछि अब हाइएसमा हिँड्दाखेरि हिँड्ने नि होइन, एकचोटि अनुभवको लागि चाहिँ
अब सुरु हुनु नै आँट्यो, आउँछ।
पर्सनल गाडीमा भए पनि हिँडेर भए पनि एकचोटि अनुभव चाहिँ सुरुङको अनुभव बटुल्नुपर्छ।
त्यहाँबाट
अस्ति मनाङ जाँदा पनि त्यही सुरुङ चाहिँ त अलिकति भेट्छ नि।
यो पनि आर्मीहरूले खनेको होला।
मनाङ खोला भनेपछि यो सामानहरू सबै त्यो राख्ने यो डिपो बनाएको होला यो चाहिँ सबै यहाँनिर चाहिँ डिपो।
यो डिपो
सखौरी भन्ने ठाउँमा हिँड्दैछौँ। यो चाहिँ अलिअलि है पुरानो टायरले बनेको घरहरू पनि छ। पुल त कति हो कति हो, यो सिन्धुलीभरिमा पुल गनेर नसकिने रहेछ, कति धेरै पुल छ। ऊ माथि कस्तो झुरुप्प परेको घरहरू, यो पुरानो टाइलको घरहरू छ। अब यो चाहिँ धेरै पुरानोहरू भइसक्यो, अब चाहिँ बन्दैन होला यस्तो टाइलको घरहरू चाहिँ। हामी चाहिँ एकछिन यहाँ सिन्धुलीको जङ्गलमा बिसाएको। अब यो बाटो खै कतिखेर पुग्ने हो हेटौडा, त्यसपछि मात्रै त्यहाँ पुगेर हामी खाना खान्छौँ। ल हौ ल, अब हेटौडा पुग्नु कति बाँकी छ? अझै 1-1.5 घन्टा लाग्छ त होला। अब चाहिँ हामी हेटौडा आइपुग्यौँ। अझै हेटौडा बजार आउनु चाहिँ 8 किलोमिटर बाँकी रहेछ है। अब यो हेटौडा त आइपुग्यौँ, बजार चाहिँ छिर्यौँ हामी। अब हामी चाहिँ अलिक होटेल खोज्नुपर्छ है खाना खानको लागि, राम्रो खालको होटेल खोज्नुपर्छ खाना खानको लागि। भोक लागिसक्यो, 1 बजिसक्यो। तल त केही त देखिँदैन। अब यो बाहिरबाट के गर्नु रहेछ यो चाहिँ है, हामी गाडीबाट हिँड्ने मान्छेलाई। रेसुङ्गा क्लब पनि
गर्मी हुन्छ।
यसरी गर्मी छ। हेटौडाको बुद्ध छ कि यहाँ बुद्धको प्रतिमा छ। ए अब हामी यहाँदेखि ओह्रालो।
अँ, उता उँभो गयो काठमाडौँ, यता लाग्यो अब हामी नारायणघाटतिर।
ए अँ नारायणघाटपट्टि। अब हामी खाना कहाँ खानु?
अगाडि अगाडि अलि अगाडि हाइवे।
अलिक अगाडि। ए यो हाइवे अलिक कट्नुपर्छ है।
अलिकति पर
अँ
भात पनि खानुपर्छ, गाडी तेल पनि हाल्नुपर्छ त्यतिर।
ए कति लिटर अट्छ यसमा यो गाडीमा तेल?
जम्मा 65 लिटर।
ए कति सकिएछ?
खै कतिको खान्छ हेरौँ अब, 4 पोइन्ट छ।
ए जय बजरङबली। आमामा कति फिटको अग्लो होला है त्यो। आशीर्वाद थकाली भान्साघर एन्ड लज अरे। यहाँ खाना खान आँटेको छौँ हामी चाहिँ। हाम्रो खाना आइपुग्यो। दुईजना भेज खाना छ, ठुलो मम्मी र छोरी, अनि बाबा र
यो के हो? यो के हो?
ल तपाईँ चाहिँ
दही
बिनाको,
भ्लग बनाउनु, म चाहिँ
भटिया।
अन्त रोटी सब्जी।
तपाईँ चाहिँ भ्लग बनाउनु ल, मैले चाहिँ सुरु गरेँ है अब।
लु ल ल ल ज्वाइँ सुरु गर्नु सुरु गर्नु। 2 बज्न पो लागिसक्यो त अनि। हो खाना सुरु गरौँ। कस्तो छ ज्वाइँ सब्जी तरकारी टेस्ट?
बब्बाल राम्रो छ।
त्यो के हो? तितो करेला भयो।
तिते करेलाको अचार।
खान्छस् तितो करेला?
साग त
दुईजना ठुली आमा र छोरीको आज भेज खाना।
साग त भने साग त औँसी हाल्छ के
बिहिबार बार्ने, म भोलि शुक्रबार, भोलि मेरो भेज खाना हुन्छ।
दिने भेजे खाना ठिकै हुन्छ।
रोटी न खाऊ खाऊ, रोटी सब्जी दह्रो गरेर खाऊ। अझै पोखरा पुग्नु आधा बाटै बाँकी छ।
डल्लै छ नि,
कुखुरा चाहिँ खोकेको
के हो त्यो दुइटै दही रहेछ?
दुइटै दही नै होला।
है।
अनि ट्राई गरिनस् अर्को?
हेर्दाखेरि दही जस्तो यार।
सेम होला हौ।
त्यो दुध हो त।
दुध कहाँ हुन्छ?
हेर्दा दुइटै सेतो सेतो छ।
तपाईँहरू अर्कै खालको दही नै मनपर्छ।
सकिने सम्भावना हुन्छ।
ल है हामी चाहिँ सबैजना हेटौडाबाट खाना खाएर हिँड्यौँ। दिउँसोको अब 2:30 लगभग 2:15 भएछ हौ भयो। घाम चाहिँ हेटौडामा पनि बबालै लागेको छ, बबालै लागेको छ। बहिनी रोटी र सब्जी खाएको छौ, ननिकाल है। अब चाहिँ रोटी सब्जी र दही खाएर ऊ सनिल देवल भएर बसेको छ पल्टी मारेर।
एउटा रोटी खाएको त्यो पनि निस्किन्छ जस्तो लागिसकेको छ।
कस्तो दामी है, जुम गरेर तान्नु नजिकबाट कस्तो सफा भएर झर्ना झरिरहेछ पानी। त्यहाँसम्म जाने चाहिँ असम्भव छ कि के हो, नभए मान्छे त जान्छ होला त थुप्रै।
तिमीहरू पुगे?
अब हामी मुङलिङ बजार आइपुग्यौँ।
अनि भर्खर डुम्रेमै हो?
यो मुङलिङ बजारबाट चाहिँ मासतिर लाग्यो भने चाहिँ काठमाडौँ गइन्छ।
ए ल ल ल,
हामी चाहिँ यता तलतिर हुँदै अब पोखरा लाग्ने हो। अगाडि ठुलो मालगाडी ट्रक पनि छ।
पोखरा यता चाहिँ काठमाडौँ। यही भेट हुने हो नि त यो बिचमा। त्यो डुम्रेदेखि गटो अरे हौ भर्खर पनि।
के जाम त्यत्रो लागेको रहेछ?
खै अब त्यहाँ डुम्रेमा पनि पहिरो झरेको छ अरे, अनि बाटो अवरुद्ध बनाएको छ अरे नि त ज्वाइँ।
होइन, बाटो भए पनि त त्यहाँ त वान वे गरेर खोलिदिँदा त भइहाल्थ्यो त।
खै के के गरेर खोल्दैछ, अघि बहिनीले त्यही भन्दै थियो, अन्त भोलिसम्म पनि खोलिन्छ कि खोलिँदैन भन्दै थियो।
हिजो अस्तिदेखि पो बन्द छ।
अब हामी लाग्यौँ पोखरातर्फको पुल बाटो।
अनि
किनभने काठमाडौँ बाटोबाट आयो नि।
अघि मासतिरबाट आयो निलमहरू।
माथिबाट आएर यही बाटो गयो।
यही बाटो गएको।
अब यहाँदेखि सेम बाटो।
अब तिनीहरूकै पछि पछि हुन्छौँ हामी। बन्दीपुर हिल। लु ओए पाउरोटीमा जाम, हामी त यो पर्यौँ जाममा। लु ए जुम जुम एक घन्टा जाममा परेर अघि सर्दैछौँ, एक एक पाइला गर्दै गन्दै हिँड्दैछौँ हामी।
कोट पुग्दैन है।
तल र माथिकोलाई पालै पिलो दिँदैछौँ।
त्यतिमा
एक एक पाइला सर्दै सर्दैछौँ। यस्तो पाराले हो भने पोखरा 10-11 बजी पुग्ने छ होला। यस्तो पाराले चाहिँ कस्तो चाहिँ जाममा परिएछ त हौ, कहाँ चाहिँ के चाहिँ बिग्रिएछ त हौ भन्न
मेरो सम्झी सुत्दैन होला, सुर्ता पऱ्यो भने त अहिले त मेरो ठुलो सम्झी भनेर लडिरहेको।
पुगेकै छैन सम्झी सम्झी पुगेको छैन।
भने त।
जाम।
अनि अब यसको जाम खुलेको हो भने त सकिएको हो नि त होइन त, जाम त यति नै हो भने त।
यति नै हो।
राम्रो नराम्रो भएन
त्यही त, अब मेन जाम चाहिँ यही हो, यही खुल्यो भने त हामीलाई त
प्रहरी दाजुभाइहरूले धेरै राम्रो काम गर्नुभएको रहेछ।
पानी नआउनु क्या, दुई चार दिन आउनु लत्तपत्त भइहाल्छ।
भइहाल्यो त।
सानो झरेछ त अनि।
अन्त
बिचरा कति हैरान छ है नेपाल प्रहरीहरूलाई।
पहिरोमा झर्दो रहेछ नि त।
तलब पनि धेरै दिँदैन सरकारले,
के गर्नु त?
उताको जाम थोरै छ।
पेन्सन पनि नदिने अरे भन्नुपर्छ, पेन्सन पनि नपाउनु अरे।
किन त्यस्तो नियम बनाएको छ र अहिले?
त्यही त अनि उही अहिले भन्छस् पाउँदैन अरे त अनि।
ल अब यति मेन जाम कट्यो भने त सक्यो है हामी।
अब जाम त सक्यो, तर उता अब कहाँ कहाँसम्म गाडीको
ल
अस्ति भन्दै थियो नि त उसले केपी ओलीले
लाइन छ।
छैन होला हौ ज्वाइँ,
ए पेन्सन अरे उयो वृद्ध भत्ता हौ,
प्रहरीको तलबले
आएको जति मात्रै छ अहिले, हामीलाई जानु दियो नि त।
वृद्ध भत्ता चाहिँ नपाउने अरे क्या, पेन्सन चाहिँ होइन कि।
ए हेर्नु नि, कति गाडी छ कति छैन उता।
घर के अरे घर धाम्नु साह्रो
पेन्सन त पाउँछ, वृद्ध भत्ता चाहिँ पाउँदैन अरे हौ।
हाम्रो होइन जाने त अब यति नै होला, सक्यो होला, छैन
पाउँदैन।
त्यही त वृद्ध भत्ता नपाउने अरे, के हो त त्यस्तो?
होला अगाडि।
यिनीहरू चाहिँ वृद्ध हो।
अनि त्यो ट्याक्स काटेको चाहिँ
लु हामी चाहिँ यो पहिरो गएको जामबाट अगाडि उस्केर आयौँ।
दिनुपर्ने थियो कि।
त्यही त, त्यो त दिनुपर्ने हो नि, लड्नुपर्छ सबै अन्त।
यति नै हो भने चाहिँ अब हामी अलिक छिटै घर पुग्छौँ कि भन्ने चाहिँ हामीलाई सोच छ। अब चाहिँ हामी पोखरा आइपुग्यौँ, तर हेर्नु त अगाडि सिसाले गर्दा कस्तो धुलो भएको हेर्नु न, कस्तो नराम्रो आएछ।
अहिले पुछिदिन्छ।
अन्त ल हामी आइपुग्यौँ पोखरा कान्छी बहिनीकोमा। अब सामानहरू लु सामानहरू बिस्तारै निकालिदिनु। अब भाग्छ पो हौ, के भएको घरको धनीहरू पनि यस्तो हुन्छ, भिडियो निकाल्छ भनेर भाग्छ, एटेरिको नहुने रहेछ। रेड लेबल अब पोखरामा आएर यो चाहिँ कान्छी बहिनीको कोसेली खानुलाई रेडी हुँदैछौँ हामी सबैजना। हामी दिदीबहिनीको चारजनाको भेट भएको छ। कति वर्षमा हौ बिर्स्यो, मलाई थाहा छैन, वर्ष
6 वर्ष होला।
हो। ल हामी लिउँ उता बाजेहरूको पनि यसो भिडियो लिइदिउँ, सम्झी सम्झी।